पूर्व सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा हिरासतमा रहेका सञ्चारकर्मी रबि लामिछानेले पुडासैनीको आत्महत्याले निकै मर्माहत बनाएको बेला आफैमाथि दोषी करार गर्ने कामप्रति दुःख व्यक्त गर्दै छानबिनमा सघाउने बताएका छन्। म निर्दोष छु, छानबिनमा सघाउन चाहन्छु, तर नियतवश फसाउने काम चाहिँ कतैबाट नहोस्, काठमाडौँबाट गएको पत्रकारको टोलीसँग लामिछानेले भने। लामिछानेसँगै पक्राउ परेका पत्रकार कँडेलले पनि आफूहरू निर्दोष रहेको बताए। कँडेलले आफूले चिनापर्ची गराएको भनिएकी अस्मितासँग अदालतमा पहिलो पटक देखादेख भएको भन्दै फसाउने नियतले यस्तो काम भएको बताए। उनले कार्कीसँग चिनजान नै नभएको अवस्थामा फसाउने काम भएको बताए। अदालतले गत बिहिबारबाटै लागू हुने गरी 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। सञ्चारकर्मी रबि लामिछाने र युवराज कँडेललाई नेपाल पत्रकार महासंघ र प्रेस संगठन नेपालको टोलीले आज जिल्ला प्रहरी कार्यालय चितवन पुगेर भेटेको थियो। प्रहरीले पुडासैनीले आत्महत्याका लागि बाध्य पारेको भिडियो सार्वजनिक भएपछि लामिछाने र कँडेलसहित नर्स अस्मिता कार्कीलाई पक्राउ गरी हिरासतमा राखेको छ। रविका समर्थकहरूले नियतवश फसाउने काम भएको भन्दै दैनिक विरोध गरिरहेको बेला पत्रकारको टोलीले दुवै सञ्चारकर्मीलाई भेट गरेको हो। यता बाहिर सडकमा भने आन्दोलन दिन प्रतिदिन चर्कदै गइरहेको छ। पक्ष विपक्षमा नाराबाजी र जुलुस निस्किरहेका छन्। चितवन प्रहरी कार्यालय अगाडि ठूलो संख्यामा भिड उपस्थित रहेको छ। केही प्रखर युवाहरूले भाषण गरिरहेका छन्। बहस चौतर्फी भइरहेको छ। निर्दोष व्यक्तिलाई फसाउन लागेको भन्दै प्रहरी प्रशासनको निकै आलोचना भएको छ। भर्खरै प्राप्त खबर अनुसार सीआईबीको टोली चितवनतर्फ लागेको छ। आशा गरौं निष्पक्ष छानबिन हुनेछ। यो खबर हामीले nepalinsider.com बाट साभार गरेका हौं। यस्तै यस्तै खबरहरूसँग अपडेट रहिरहनको लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।